गठबन्धनको तुरुप फालेका छौँ। त्यसो भए
कसैले पनि एउटा पनि टिकट बेच्यौ भने म पार्टीबाट निकालिदिन्छु भने, आज हामीले स्थानीय चुनावमा कसैले एउटा टिकट बेच्यौ भने तिमीलाई म पार्टीबाट निकालिदिन्छु, शेरबहादुरजीले किन नभन्ने यति मात्रै हो।
त्योभन्दा अगाडि त ओलीले माधव नेपालको मुखै हेर्न चाहन्न। अर्को कुरा, ओलीले प्रचण्डलाई उसको साइडमा ल्याउन चाहन्छ। प्रचण्डलाई गठबन्धन गरेर फेरि आफूसँगको नेता बनाउन ओली चाहँदैन, नेकपा एमाले चाहँदैन।
सर्प पाल्नलाई हामीले 72 करोड विकास गर्नु पर्यो। अहिले हाम्रो सरकार छ, हाम्रो वैज्ञानिक के हो? महावीर पुललाई तिमी सबै गर भनेर 20 करोड दिन किन नसक्ने? हामीले गरेको सवाल हो। नेवी सङ्घको कारणले एक वर्ष नेपाली काङ्ग्रेसको मिटिङ बस्न सकेन। उहाँले जस्तै हामीले गऱ्यौँ भने नेपालमा के हुन्छ यो पनि त होला नि, के हुन्छ, काङ्ग्रेस कहाँ पुग्छ? हामीले सहेका छौँ, हामीले बुझेका छौँ। यो 15औं अधिवेशन जतिसुकै स्याल हुक्का गरे पनि अब 15औं अधिवेशन हाम्रो हो, हामी लिन्छौँ, हामीले मुलुक बनाउँछौँ। यो मुलुकमा हात हल्लाउन पाइन्छ, खुट्टा पनि हल्लाउन पाइन्छ, तर नाकमा हान्ने अधिकार छैन। यही कुरा हामीले राख्नु। सबैभन्दा धेरै अवसर प्राप्त गरेको, सत्तामा बसेका पार्टी सभापति 2-3 महिना अगाडि भन्दा जितेका सभापतिले आज बाबु तिमीहरूले नेवी सङ्घको अध्यक्ष कसलाई बनाउन चाहन्छौ, तरुण दलको अध्यक्ष कसलाई बनाउन चाहन्छौ, महिला सङ्घको अध्यक्ष कसलाई गराउन चाहन्छौ भनेर मेसेज मात्र खबर पठाएको भए आज यो खबरदारी सभा आउनु थिएन। आज हामी यति पनि सिक्न सकेका छैनौँ यो मुलुक कता जाँदैछ। आज हामीले बहुदलीय व्यवस्था प्राप्त गरेको 30 वर्ष भइहाल्यो, न आज जनताले शिक्षा र स्वास्थ्य पाएका छन्। कोरोना लाग्दा जनताले हस्पिटल हेरेर बस्नुपर्ने स्थिति भयो। आज किडनी र क्यान्सरको बिरामी भयो भने जनताले औषधि उपचार गर्न सक्दैनन्। यत्रो युवा शक्तिहरू छ, उनीहरूले गुणात्मक शिक्षा पाएको छैन। त्यो पाठ्यक्रम कति शताब्दीको थाहा छैन, शिक्षकहरूले प्रशिक्षण पाएका छैनन्। यो अवस्थामा मुलुक गएको छ। प्लस टूमा डिस्टिङसन ल्यायो भने राजधानी विभागमा लाइन हुन्छ। आज आइडिया अफ नेसनलिजम आज ढलेको छ, बाहिरिएको छ। आज डिस्टिङसन ल्याएको युवाहरू युरोप र अमेरिकाको भिसा पायो भने खुसी भएर जान्छ, त्यो दिन घरमा भोज हुन्छ। बैला बाङ्गाहरू अरबतिर जान्छन्। हाम्रो पोलिसी अरबलाई सम्झाएर हामीलाई रोजगारी देऊ भन्ने छ। हाम्रा बच्चाहरूलाई डाक्टर इन्जिनियर अरबौँ खर्च गरेर पढाएका पुल्चोक र महाराजगञ्जका टिचिङ हस्पिटलहरूका बच्चाहरू बाहिर जाँदा आज यिनलाई हामीले नेपालमा कसरी रोक्ने, कसरी हजारौँ डाक्टर बनाउने, कसरी लाखौँ इन्जिनियर बनाउने, हाम्रो सोचाइ छैन। यस्तो स्थिति छ। यो स्थितिबाट मुलुकलाई विकास कसले दिने? यो मुलुकलाई विकास नेपाली काङ्ग्रेसले दिने हो। तर नेपाली काङ्ग्रेसभित्रको विडम्बना, आज हामी सही कुरा भन्नुपर्छ। आज हामी 48 सालमा हामीले बहुमत प्राप्त गऱ्यौँ। पार्टीको आन्तरिक झगडाले गर्दा 51 सालमा तपाईँलाई मध्यावधि चुनाव भयो। त्यो आन्तरिक झगडाको कारणले, यही ग्रुपिजमका कारणले, यही गुट र उपका कारणले आज काङ्ग्रेस चाहिँ मध्यावधिमा गयो, काङ्ग्रेसको पराजय भयो। पराजयको कारणले गर्दा नेपालमा कम्युनिस्टहरू फैलिए। त्यसै क्रममा किसुजीको चुनावको कुरा आयो। सारा व्यक्तिहरू उपनिर्वाचनमा किसुजीलाई हराउन लागे, सत्ताको आडमा, शक्तिको आडमा हराउन लागे। हामी त्यति बेला हामी निष्पक्ष बोल्ने, मलाई लाग्छ यहाँ जगदीशजी एनपीजी यहाँ हामीसित सहमत हुँदै गएको गुटमा हुनुहुन्छ र म मात्रै हामी नडराएर किसुजीको पक्षमा बानेश्वरबाट जुलुस निकाल्यौँ। त्यति बेला किसुजीलाई जिम्मेदार दिने, जिताउने जिम्मेदार लिएर वार्डहरू जिम्मा लिएका मान्छेहरू बदमासी गरिरहेका थिए। अहिले तिनै व्यक्तिहरू सत्ताको आडमा, अहिले तिनै व्यक्तिहरूले फेरि काङ्ग्रेसलाई।
कमजोर गराउने सत्ताको आडमा काम गर्दैछ। त्यति मात्र होइन, हामी संविधान बनायौँ, संविधान बनाउने सुशील कोइरालालाई हामीले चुनावमा लड्न हुँदैन, हाम्रो मत पाउँछ, संविधानको फादर उहाँ हो भन्दा सुशील कोइराला उचाल्ने र विनाश गराउने शक्ति पनि शक्तिको आडमै नाचिरहेको छ। हामी जहिले पनि सही बाटोमा छौँ, सही दृष्टिकोण राखेका छौँ, तर कहिले कसलाई चित्त बुझ्छ, कहिले कसलाई चित्त बुझ्दैन। अहिले हामीले भनेका छौँ, शेरबहादुरजी तपाईँलाई हामीले सबैभन्दा धेरै प्रेम गर्छौँ, तपाईँसित धेरै ठुलो अनुभव छ, हामीलाई थाहा छ तपाईँले गिरिजा प्रसादको झगडा, तपाईँले लिएका अडान, गिरिजा प्रसादले शेरबहादुर देउवालाई तेस्रो स्थानमा राख्नुभयो आफ्नो बेलामा, सुशील कोइरालाले शेरबहादुरलाई दोस्रो स्थानमा राख्नुभयो आफ्नो प्रतिद्वन्द्वीलाई। त्यति मात्रै गर्नु भएन, पार्टी अफिसमा कोठा दिएर राख्नुभयो, सुशील कोइरालाले आफ्नो नजिकमा राख्नुभयो। अहिले त्यति अनुभव सिगालेको व्यक्तिले आफूसित सँगै लडेका व्यक्तिहरूलाई के गर्नुपर्छ भन्ने कुरा ख्याल राख्ने कि नराख्ने? शेरबहादुर देउवा हाम्रो सम्पत्ति हो, गुरुले भने जस्तो हाम्रो अगाध माया छ, तर हामीले माया गर्दै जाने, उहाँले दुई चारजना कचौडीमा बसेर अरूलाई हाल्दै हिँड्ने, यो कथापि हुन सक्दैन। यही हो खबरदारी सवाल। हामी आग्रह गर्न चाहन्छौँ, शेरबहादुरजी हाम्रो दोकान राम्रोसँग चलेको छ, यति राम्रा युवाहरू भएको दोकान चल्दैन, जो यति राम्रो दोकान चलिरहेको छ, यो दोकानलाई बन्द गरेर चल्दै नचलेको दोकान खोज्दै किन हिँड्नु भएको छ? हाम्रो प्रश्न यो। हामीले भन्न खोजेको यति मात्रै हो। तसर्थ आज हामी यो पार्टीभित्र हामीले के भन्यौँ भने, शेरबहादुरजी बल्ल 3 महिना भयो सभापति भएको, हामी कुनै हालतमा पनि शेरबहादुरजीको विरोध गर्न चाहँदैनौँ, किनभने 3 महिनामा विरोध गर्नु, आलोचना गर्नु प्रजातान्त्रिक संस्कारभित्र पर्दैन। तथापि अब स्थानीय चुनाव आउँदैछ, पार्टीहरूलाई व्यवस्थित गरी गरी लैजानु छ, पार्टीभित्र आन्तरिक कुराहरूलाई मिलाउनु छ, नमिलाइसक्नै अन्तगठबन्धन खोलेर पार्टी कहाँ जान्छ? यो एउटा कुरा हो। दोस्रो, पार्टीभित्र युवाहरू अहिले म तपाईँलाई भन्न चाहन्छु, चाणक्यले चन्द्रगुप्तलाई किन खोज्यो? चाणक्य गुरु थिए, अलि उमेर पुगेका थिए। त्यो विद्रोह र धनानन्दसितको विद्रोह चन्द्रगुप्तले भन्दा अरूले गर्न सक्दैन, एउटा युवाले गर्न सक्छ। त्यसको मतलब हो अब नेपालमा पनि हरेक विद्रोहको नेतृत्व, चाहे भ्रष्टाचारको विरुद्धमा होस्, चाहे कुशासनको विरुद्धमा होस्, चाहे तपाईँलाई विधि र विधान उल्लङ्घन गर्ने कुरा होस्, यसको विरुद्ध, यसको विद्रोह युवाहरूले मात्रै गर्न सक्छन् भनेर त हामीले युवाहरूको भेला राखेको नि। मुलुक कहिलेसम्म गरिब बन्ने, मैले मुलुकमा कहिलेसम्म एक थरी वर्गले मात्रै शोषण गर्ने, यो कुरा आज हामी तपाईँहरूसित राख्न खोजेको हो। मुलुकको निकास कसले दिने? मुलुकको निकास कम्युनिस्टहरूले दिन सक्दैनन् भन्ने कुरा भएन। आज हामीसित यति पनि चिन्तन छैन। कोरोनाको बेलामा झलनाथजीलाई सर्प पाल्नलाई हामीले 72 करोड निकास गर्नु पर्यो। अहिले हाम्रो सरकार छ, हाम्रो वैज्ञानिक के हो, महावीर पुनलाई तिमी सबै गर भनेर 20 करोड दिन किन नसक्ने? हामीले सोध्ने सवाल हो। हाम्रो बेलामा अब शिक्षा र स्वास्थ्यका निम्ति बाहिर जान पर्दैन, सरकारले औषधि उपचार गर्छ भन्न किन नसक्ने? अब युवाहरू तिमीहरू अरबको खाडीमा जान पर्दैन, हे डिस्टिङसन ल्याएको बच्चा हो तिम्रो, अब अमेरिका युरोपतिर पासपोर्ट बेचेर नागरिकता छोडेर जान पर्दैन, हामीले यसको व्यवस्था गर्छौँ किन नभन्ने? हिजो केजरीवालले आफ्नो चुनावमा भने कसैले पनि एउटा टिकट बेच्यौ भने म पार्टीबाट निकालिदिन्छु भने, आज हामीले स्थानीय चुनावमा कसैले एउटा टिकट बेच्यौ भने तिमीलाई म पार्टीबाट निकालिदिन्छु, शेरबहादुरजीले किन नभन्ने, यति मात्रै हो। हामी र सधैँ एउटै व्यक्ति, एउटै प्रवृत्ति, एउटै चाटुकारहरूबाट मुलुक बन्न सक्छ। त्यसकारण हामीले शेरबहादुरजीलाई यो गुट र उपगुटकोलाई छोडेर अगाडि बढ्नुपर्छ, यो पार्टीले विकास दिनुपर्छ हामीले भन्न चाहे। हामीले तपाईँहरूलाई लागेको होला यिनीहरू केही पनि गर्न सक्दैन, यिनीहरू अब भत्ताभुङ्ग गर्छन्। अस्ति तपाईँले एउटा दोकानको नाम सुन्नुभएको थियो, अर्को दोकान खोलिँदैछ भन्ने। जुन दोकानका मालिकहरूले आफ्नो घर जलाएर खरानी बनाएर उतै गर्थे त अर्को दोकानको आवश्यकता किन पर्यो? जहाँ घरै छैन अर्को दोकान कहाँ चल्छ? हामी किन मौन भने हामीले 14औं महाधिवेशन हामीले हारेका होइनौँ। म तपाईँलाई भन्छु, हामी सत्तासित, धन सम्पत्तिसित बर्मलुट गरिएका सक्रिय सदस्यताबाट हारेका होइनौँ। हाम्रो भोट लुटिँदा पनि 40% हो, तर तल्लो स्थानीय चुनावमा, स्थानीय तहमा अहिले पनि हामी 60% छौँ। हामी चुनाव हारेका होइनौँ, तर हामी विद्रोह गर्न चाहँदैनौँ। किन? अब यो सम्पत्ति हाम्रो हातमा हुँदैछ। यो 14औं अधिवेशन शेरबहादुरजी, आदरणीय शेरबहादुरजीको अन्तिम हो, हाम्रो सुरुवात हो। त्यसकारण अब हामी धेरै कुरालाई अन्त गर्न चाहन्छौँ। हामी सभ्य सुस्वस्थ देशको निर्माण गर्ने नेपाली कांग्रेस बनाउन चाहन्छौँ। त्यसकारण हाम्रो पसलमा विभिन्न भेराइटी सहितका युवाहरू, विभिन्न भेराइटी सहितको कन्भिन्स गर्ने युवाहरूलाई राखेर हाम्रो पसल पार्टी रूपी पसललाई हामी चलाउन चाहन्छौँ। यति भन्नु साथीहरू, धेरै विकृति भयो यो पार्टीभित्र। त्यही कारण विकृतिको कारणले नेताहरू अपमानित हुनु पर्यो, मुलुकले शास्ति भेट्न पर्यो। हामीले सम्झिनुपर्छ सन् 1890मा यो विश्वमा केही पनि थिएन, गाडीहरू मोटरहरू केही पनि थिएन। घोडाले टाँगा चलाउँथ्यो, त्यसैमा सामान लैजान्थ्यो। त्यस्तो 1860 80मा, सन् 1890मा, सन् 1898मा न्युयोर्क तपाईँलाई लन्डनमा एउटा ठुलो मिटिङ भयो। के मिटिङ भयो? यो घोडाको लादीले पल्युसन बनायो। कति बनायो होला त्यो घोडाको लादी? पल्युसन गरायो। यो पल्युसनलाई हटाउनु पर्यो भन्ने एउटा मिटिङ भयो। तर न्युयोर्क र लन्डनले त्यो पल्युसनलाई हटाउन सकेन। त्यसको विस्थापन गाडी निर्माण भएपछि बल्ल त्यसको विस्थापन भयो। अब नेपालको राजनीतिक रूपमा यो पल्युसन अब नयाँ जेनेरेसनले हटाउन पर्छ। आज आवश्यक हरेकको विकल्प छ। भगवानको विकल्प भगवान होला, मान्छेको विकल्प मान्छे होला। विकल्पै छैन भनेर विकृति फैलाएर अनावश्यक काम गरेर भेट्न हुन्छ? नेपालको भविष्य अन्धकार गराउन मिल्छ? मिल्दैन। तसर्थ अब हाम्रा युवाहरू आफ्नो यो देशको लागि अगाडि बढ्नुपर्छ। अहिले सबैलाई डर छ, हामीभन्दा प्रिय कम्युनिस्टहरू छन् नेताहरूका लागि। आफ्नै पार्टीभित्र एक थरी साथीहरूलाई पाखा लगाएर जो हिजो लडे, पञ्चायतसित लडे, राजासित लडे, कुसंस्कारका विरुद्धमा लडे, सबैभन्दा जेल परे, तिनीहरूले इमान्दार छन्, तिनलाई पल्साएर अरू भित्रिया खोज्ने कुरालाई हामी मान्दैनौँ, हामी मान्दैनौँ। यति कुरा यो कुरालाई अब स्थानीय चुनाव हुँदैछ, एउटा केन्द्रीय सदस्य बनाउँदा माथि उठ्न नसक्ने, भारतीय संस्थाको अध्यक्षहरू बनाउँदा, समिति बनाउँदा माथि उठ्न नसक्ने भोलि स्थानीय तहमा समान अवसर र न्याय प्राप्त गर्छन् भन्ने कुरामा मलाई विश्वास छैन। त्यसकारण म युवा साथीहरूलाई, देशभरिको साथीहरूलाई आग्रह चाहन्छु, हामीसित छ। सबैभन्दा जो मानव सबैभन्दा अपमानित हुन्छ त्यो सबैभन्दा खतरा हुन्छ। यो मैले भनेको होइन, नेल्सन मण्डेलाले भनेको। त्यसकारण अपमान नगर, कर्मको सम्मान गर, तब पो मुलुक जान्छ। अस्ति मात्रै हामीले देख्नुमा पनि सत्यमोहन जोशी शताब्दी पुरुषलाई भेटेका थियौँ। मैले उहाँलाई कुराकानीको क्रममा एक दुईटा कुरा राखेको थिएँ। शताब्दी पुरुष भारतको पूर्व राष्ट्रपति अब्दुल कलामले भन्नुभएको थियो, हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छन्, ती अनुभवहरू गलत निर्णयबाट प्राप्त हुन्छन्। हामीले यो 30 वर्ष भयो बहुदल ल्याएको, हामीले के कमी कमजोरी गर्यौँ? मैले यो प्रश्न उहाँलाई गरेको थिएँ। उहाँले धेरै उदाहरण दिँदै भन्नुभएको थियो, यो देशमा दक्षताको प्रयोग भएन, दक्षता खोजी हरायो भनेको स्किलफुल व्यक्तिहरूलाई छानिएन। ती स्किलफुल मान्छेहरू पैसामा हारे, पैसाले हरायो उनीहरूलाई, अविवेकशीलताले हारे, विवेक भएन नेताहरूलाई गर्दा हार्दा सही मान्छे सही ठाउँमा बस्न सकेन। त्यस कारणले गर्दा यो मुलुक अगाडि बढ्न सकेन, उहाँले भन्नुभयो। दोस्रो उहाँले भन्नुभयो कर्मको सम्मान भएन, कर्मको सम्मान भएन, सँगै आन्दोलन गर्ने, सँगै लड्ने, आफूले सत्ता प्राप्त गर्ने, आफ्ना साथीहरूलाई पेलेर जाँदाखेरि यो मुलुक बन्न सकेन, यो पनि उहाँले भन्नुभयो। आज सेम, आज दक्षताको प्रयोग पनि भएन नहुने, लडेर सँगै हिँड्ने साथीहरूको पनि प्रयोग नहुने, चन्द्र भण्डारी बन्ने, गुरु घिमिरे पछि परिरहनु पर्ने भर्खर एकजना, यो केशव पछाडि पर्ने, अरू त्यस्तै युवाहरू पछि पर्दाखेरि मुलुक बन्न सक्दैन। त्यस कारणले समान अवसर र न्याय सबैले प्राप्त गर्नुपर्छ भन्ने कुरा त्यो यही युवाबाट सुरु गर्नुपर्छ। स्थानीय चुनाव छ, भोलि स्थानीय चुनावपछि गरेको भए पनि हुन्थ्यो नि। आफूले यही नेमिसङको कारणले गर्दा नेपाली काङ्ग्रेसभित्र सधैँ झगडा भएको छ। नेमिसङको कारणले, सुशील दाईको बेलामा नेमिसङको कारणले एक वर्ष नेपाली काङ्ग्रेसको मिटिङ बस्न सकेन। उहाँले जस्तै हामीले गऱ्यौँ भने नेपालमा के हुन्छ, यो पनि त होला नि, के हुन्छ, काङ्ग्रेस कहाँ पुग्छ? हामीले सहेका छौँ, हामीले बुझेका छौँ। यो 15औं अधिवेशन जतिसुकै स्याल हुक्का गरे पनि अब 15औं अधिवेशन हाम्रो हो, हामी लिन्छौँ, हामीले मुलुक बनाउँछौँ। यही वर्ग अगाडि बढ्छ। चन्द्र भण्डारी हुनुपर्छ भन्ने होइन, अर्को एक दुई हुनुपर्छ भन्ने होइन, तर सक्ने मान्छे हुनुपर्छ। यो कुरालाई पनि हामीले बुझेर अगाडि बढ्न पर्छ। तसर्थ साथीहरू, अब हामी यो समूह, यो वर्ग, यो विचार समूह, तपाईँ देशभरि जानुहोस्, अत्यन्त राम्रो अवस्था छ। मलाई यहाँ लक्ष्मण राई यहाँ अगाडि देखिरहेको छु, सर्लाहीको पार्टी सभापति पहिला, अहिले पराजित हुनुभएको छ। निरन्तर लक्ष्मण राई जस्ता व्यक्तिहरू निरन्तर रायको कारणले त पार्टी बनेको होला नि। तर उनीहरूलाई सक्रिय सदस्यता पठाएर हराइन्छ। सिराका व्यक्तिहरू, उपराष्ट्रपतिमा उठेका व्यक्तिहरू, पार्टी सभापतिमा उठेका व्यक्तिहरू मत हाल्न पाइन भनेर आउँछ। डडेलधुरामा पार्टी सभापति भएको मान्छेले भाग लिन पाइन भन्ने आउँछ। यो प्रजातन्त्र हामीले खोजेको होइन साथीहरू। यो मुलुकमा हात हल्लाउन पाइन्छ, खुट्टा पनि हल्लाउन पाइन्छ, तर नाकमा हान्ने अधिकार छैन। यही कुरा हामीले राख्नु। तसर्थ म साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी शिष्ट छौँ, हामी सभ्य छौँ, हामी प्रेममा र सद्भावमा बाँच्न र बचाउन चाहन्छौँ। हाम्रो काङ्ग्रेसलाई आधुनिक दर्पण गर्न चाहन्छौँ। हामीले बनाएको संविधान, सुशील कोइरालाको नेतृत्वमा बनाएको संविधानले 8वटा क्लस्टर बनाएको छ। महिलालाई 33% दिएको छ, व्यवस्था गरेको छ, दलितलाई गरेको छ, दुर्गमलाई गरेको छ, थारूलाई गरेको छ, मुस्लिमलाई गरेको छ, हरेक वर्गलाई यसले गरेको छ। तर त्यसको मतलब कि गुटका खोज्ने, कि परिवारका खोज्ने, कि त बिक्रीमा जानुको निम्ति हामीले गरेको होइन। यो कुरा पनि तपाईँहरूलाई थाहा छ। त्यस कारण यो विद्रोह कन्स्ट्रक्टिभ विद्रोह, यो विद्रोह मुलुक बनाउनका निम्ति हो, यो विद्रोह युवाहरूलाई अगाडि बढाउनका लागि र देशको जिम्मेवारी दिनका निम्ति यो विद्रोह हो। यो विद्रोह कसैको आस्थामा चोट पुर्याउनका निम्ति होइन। यो खबरदारी सभा अन्यायको विरुद्धमा हो। त्यसकारण साथीहरू, तपाईँहरूले जुन उपस्थिति हुनुभएको छ, जुन उमेर पढ्ने उमेर हो, जो उमेर सोध्ने उमेर हो, आज त हामी के भयौँ, कुनै पनि ठाउँमा टिका लगाउँदा होस्, आशीर्वादको भौतिकवादी युगमा डाक्टर बन्नु, इन्जिनियर बन्नु, पैसा कमाउनु, मुलुक बना कोही पनि भनेकै छैन। डाक्टर इन्जिनियर भन्दा पढ कसैले भन्दै भन्दैन, राजनीति गरोस् कसैले भन्दै भन्दैन। यति घृणित भइसक्यो राष्ट्र, यो राजनीति भनेको किन घृणित भयो भने राजनीतिमा राम्रा मान्छेहरू आएर आज मैले यो मुलुकमा यो बनाउँछु भनेर घोषणा गर्ने राजनीति मान्छे भएन। बहुदलको नाममा, पार्टीका रसिदका नाममा सबैभन्दा फलिएका मान्छेहरूलाई नेता मानेर हिँड्नु पर्ने यो दिन किन आयो आज? यो दिनको अन्त गरौँ। हामी बीपी कोइरालाको नाम लिन्छौँ भने, गणेशलालजीको नाम लिन्छौँ भने, किशोरीको नाम लिन्छौँ भने, सुवर्ण शमशेरको नाम लिन्छौँ, जसले 16,000 बिघा जग्गा नेपाल सरकारलाई दिएर भूमि सुधार लागू गरेका थिए, त्यस्ता दानवीरको नाम लिन्छौँ भने अब हामी फरक बाटोमा फरक तरिकाले हिँड्न सक्नुपर्छ। हामी बोल्न सक्नुपर्छ। अब हामी कहाँ पर्छौँ भन्ने होइन, मेरो मुलुक कहाँ पर्छ, मेरा जनता कहाँ पर्छन्, यो बाटो अब हामीले रोज्नुपर्छ। एउटा साहित्य किताब यस सन्दर्भमा पनि गुरुलाई प्रकाशित गर्न मैले अनुरोध गरेँ। साथीहरू बोलाउनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँहरूका जोसिला कुराले हामीलाई युवा युवा जस्तो बनाएको छ। तपाईँहरू हाम्रो प्रेरणाको स्रोत पनि हो। यही कुरा राख्दै आयोजक समितिलाई धन्यवाद दिँदै अझ मैले त के भन्ने र केशवजी यहाँ हुनुहुन्छ, नेविसङ्घको त्यति बेलाको सभापति हो, अहिले पनि उस्तै जोस छ। उहाँलाई त मैले त 18-19 वर्षको भन्दा पनि के भन्नु के भन्नु जस्तो लाग्छ, चन्द्रगुप्त मौर्य जस्तो लाग्छ, उस्तै जोस छ, उस्तै जाँगर छ। त्यसरी युवा र बौद्ध भन्न पनि छुट्याउनु मलाई एकदम मन लागेको छैन। र केशवजी, सबै साथीहरू यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
कुरा बोल्नुपर्छ भन्ने हामीलाई लाग्यो, किनभने बीपी कोइरालाले पनि भन्नुभएको छ पार्टीभित्र भएको अन्यायको विरुद्धमा कार्यकर्ता बोल्दैन भने वास्तवमा त्यो सही कार्यकर्ता हुन सक्दैन। बीपी कोइरालाले पनि भन्नुभएको कुरा पनि हामीले स्मरण गर्यौँ। त्यसैले पार्टीभित्र भएको निर्णयका विषयमा हामीले बोल्नै पर्छ, साथीहरूलाई भेला बोलाएर साथीहरूका बिचमा यी कुरा राख्नै पर्छ, साथीहरूका कुरा सुन्नै पर्छ भन्ने हामीलाई लाग्यो। आदरणीय साथीहरू, हामीलाई लागेको थियो अब चौथो महाधिवेशनपछि पार्टीका नेताहरूको कार्यशैली बदलिन्छ। अघि पनि मैले चर्चा गरेँ, किनभने पार्टी कसरी चल्छ हामीलाई थाहा छ। पार्टीका नेताहरू घर घरमा मिटिङ गर्नुहुन्छ, सभापतिले पनि पहिलो मिटिङ आफ्नै घरमा गर्नुहुन्छ र ती मिटिङहरूमा चाहिँ अक्सर म पनि ती मिटिङको भुक्तभोगी भएको हुनाले कुनै गुट विशेषको मिटिङमा बारम्बार गएर सहभागी भएको विचार पनि राखेका व्यक्ति भएको हुनाले मेरा पनि केही तिता अनुभवहरू छन्। 8 वर्ष जति केन्द्रीय समितिमा बस्दाखेरिका दुई पटकको कार्यकाल गरेर एकपटक झन्डै 6 वर्ष, अर्को पटक 2.5 वर्ष, पहिलो 12 पछि बस्दाका 8 8.5 वर्षका अनुभवहरू छन्। घर घरमा गुटको बैठक हुने, गुटको बैठकमा यो कुरा पनि बोल्नुपर्छ, किनभने यसरी अगाडि बढ्दाखेरि पार्टीले आफ्नो आन्तरिक जीवनमा गुणात्मक सुधार गर्नै सक्दैन। जुन कार्यशैलीबाट अगाडि बढेका।
शेखर दाईले राख्नुभएको धन्यवाद ज्ञापन कार्यक्रममा पनि मैले भनेको थिएँ। कतिपय साथीहरू त्यो कार्यक्रममा हुनुहुन्थ्यो होला, मञ्चमा बस्ने त धेरै नेताहरू त हुनुहुन्थ्यो। मैले भनेको थिएँ सभापतिज्यू आफ्नो पक्षमा परिणाम निकाल्नुभयो, 4 वर्षका लागि सभापति फेरि बन्नुभयो। हामीले सभापति बदल्न खोजेकै थियौँ, हामीले त अर्को पुस्तामा लान खोजेकै थियौँ, तर हामीले सकेनौँ। तपाईँले सक्नुभयो, तपाईँले जित्नुभयो। यसका लागि तपाईँलाई शुभकामना छ। आगामी कार्यकालका लागि यो 14 महाधिवेशनदेखि 15 महाधिवेशनसम्मको कार्यकालका लागि तपाईँलाई शुभकामना छ। अब तपाईँ सबैको सभापति बन्नुहोस्, पार्टीलाई व्यवस्थित बनाएर, पार्टीका कमी कमजोरीहरूलाई हटाएर, दोहोरिन नदिएर, नेताहरूको बिचको चाहिँ मनोमालिन्यलाई अन्त गरेर, द्वन्द्वलाई अन्त गरेर, भातृ संस्थाहरूमा चाहिँ राम्रो व्यवस्थापन गरेर, समयमै महाधिवेशन गरेर, पार्टीभित्र दण्ड र पुरस्कारको थितिलाई बसाएर पार्टीभित्रका आम कार्यकर्ताको भावनालाई प्रतिनिधित्व गर्दै तपाईँले 4 वर्ष पार्टी सञ्चालन गर्नुहोस्। तपाईँलाई शुभकामना छ हामीले भन्यौँ। र सँगसँगै अर्को कुरा पनि भन्यौँ, तपाईँले आफ्नो परिणाम त निकाल्नुभयो, आफ्नो परिणाम निकालेर मात्रै पुग्दैन, पार्टीले पनि परिणाम निकाल्नुपर्छ। पार्टीले परिणाम निकाल्ने भनेको स्थानीय तहको निर्वाचनमा हो, पार्टीले परिणाम निकाल्ने भनेको संसदीय निर्वाचनमा हो अथवा तिनै तहको निर्वाचनमा। आफूले परिणाम निकाल्नुभयो आफ्नो आफ्नो पक्षमा, तर पार्टीको पक्षमा परिणाम निकाल्न सक्नु भएन भने आफ्नो पक्षमा निकालेको परिणामको सार्थकता रहँदैन हामीले भन्यौँ। तर 14 महाधिवेशन पछिका 4 महिनालाई हामीले सूक्ष्म रूपमा हेऱ्यौँ र सभापतिलाई हामी सबैलाई थाहा छ, सभापति निर्वाचित भइसकेपछि पार्टी सभापति हामी सबैको साझा हो। सभापतिलाई असफल बनाउने मनसुबा त्यो चाहना कसैको पनि हुँदैन। हामी चाहन्छौँ हाम्रो सभापति सफल बन्नुपर्छ, मुलुकको प्रधानमन्त्री सफल बन्नुपर्छ। सभापतिको सफलतामा मुलुकको भविष्य जोडिएको छ, पार्टीका साथीहरूको भविष्य जोडिएको छ, हाम्रो भविष्य जोडिएको छ। त्यो भावना राखेर हामीले पार्टी सभापतिबाट अपेक्षा गऱ्यौँ, आश गऱ्यौँ, हामीले पर्ख्यौँ। अघि नै चर्चा भइसकेको छ, केन्द्रीय समितिको मनोनयन पनि हेऱ्यौँ। आफूलाई भोट हाल्ने मान्छे सिरानदेखि फेदैसम्म, तलदेखि माथिसम्म आफूलाई भोट हाल्ने मान्छे खोजी खोजी उहाँले मनोनयन गर्नुभयो र चाहिँ हामीले त परलाई नै मन पराएको। एउटा गाना नयाँ आएको छ नि चन्दाई, हामीलाई सभापति परलाई नै मनपर्ने, तर सभापति फुटेको आगैले नहेर्ने। एउटा नयाँ गाना छ नि, दोहोरी गीत, कस्तो जमेको छ। हामी सभापतिलाई असाध्यै मन पराउँछौँ, परलाई नै मन पराउँछौँ, तर सभापतिले फुटेको आँखाले पनि हेर्नु भएन। त्यसपछि त भन्नै पर्यो, त्यसपछि त बोल्नै पर्यो, अनि जरथुस्ट्रको आफ्नो सिद्धान्त सम्झिनै पर्यो। Tell the truth, कसलाई भन्ने त ट्रुथ? साथीहरूलाई भन्ने, साथीहरूलाई भनेको ट्रुथ नेता कहाँ पुग्ला? पुग्छ नै। सभापतिज्यूले पनि के के भेला गर्दा रहेछन्, म कहाँ पनि सन्देश लिएर आऊ भनेर कसै कसैलाई खटाउनु भएकै होला। र त्यो खटाइएका साथीहरूले राम्रो गरी पुर्याउनु होला, हुबहु पुर्याउनु होला, अक्षरश पुर्याउनु होला। हामी सत्य बोल्ने मान्छे हौँ। राजाको बेलामा पनि सत्य बोल्यौँ। महाराज अब जनतालाई चाहिँ नि फुटेको आँखाले नहेर्ने जुन गर्नुभयो, अब यसो गर्नुभयो भने महाराजको भविष्य छैन। राजालाई पनि भनेकै हो, जब राजालाई भन्यो भने त आफ्नै पार्टीको सभापतिलाई भन्न त हामीलाई गाह्रो छैन। त्यसैले हामी स्पष्टताका साथ खुला दिलले सभापतिलाई आग्रह गर्न चाहन्छौँ। डेमोक्रेट भने चाहिँ वास्तवमा निर्वाचित भएको सच्चा डेमोक्रेटलाई नेल्सन मण्डेला के भन्छन् भने चुनाव जित्ने प्रजातन्त्रवादी नेतालाई चुनाव हार्ने व्यक्तिलाई चाहिँ अपहेलना गर्ने अधिकार हुँदैन। नेल्सन मण्डेला भन्छ। हेर्नुहोस् है, चुनाव जित्ने व्यक्तिलाई चुनाव जित्ने व्यक्तिसँग चुनाव हार्ने व्यक्तिलाई अपहेलना गर्ने अधिकार हुँदैन र चुनाव हार्ने व्यक्तिसँग पनि चुनाव जित्ने व्यक्तिलाई असहयोग गर्ने सुविधा हुँदैन। कस्तो अनन्याश्रित छ, सबभन्दा जिम्मेवार हुनुपर्ने जित्ने व्यक्ति सबभन्दा बढी जिम्मेवार हुनुपर्ने र हार्ने व्यक्तिले पनि सहयोग गर्नुपर्ने, दुईटै शर्त छ। तर सबभन्दा पहिला त्यसको कार्यान्वयनको प्रारम्भ गर्नुपर्ने दायित्व हाम्रै सभापतिको हो कि होइन? पहिलो दायित्व त सभापतिकै हो। जब हार्ने व्यक्ति 40% मत ल्याएको व्यक्ति, सारा मुलुक एकातिर लाग्दा पनि 40-41% भोट ल्याएको व्यक्ति मुलुकै एकातिर लाग्यो होइन, नाम नेतृत्व बदल्ने सङ्कल्प थियो, त्यसको परिणाममा हामीले 40% मत प्राप्त गर्यौँ। भनिसकेपछि सभापतिजीले चुनाव हार्ने, प्रतिस्पर्धा गर्ने व्यक्तिहरूलाई समेट्ने जुन प्रयत्न उहाँले पटक्कै गर्दै गर्नु भएन। र हामीले अर्को पनि हाम्रो आग्रह के हो भने पार्टीभित्रको आन्तरिक जीवन लथालिङ्ग छ, पार्टीभित्रको आन्तरिक जीवन भताभङ्ग छ, अस्तव्यस्त छ। पार्टीका नेताहरूको घरमा बैठक बस्छ, नेताहरूको बैठकमा पार्टीका कमजोरी कसरी हटाउने, पार्टीलाई एकताबद्ध कसरी गर्ने, पार्टीका नेताहरूलाई कसरी समेट्ने, गुनासोहरूलाई कसरी समेट्ने। मण्डेला नै भन्छन्, कहिलेकाहीँ मेरो विचारको विरुद्धमा साथीहरू कुरा गर्नुहुन्छ, मण्डेला नै भन्छन्, उनको भनाइ। मलाई लाग्छ ती साथीहरूलाई मैले मेरो कुरा किन बुझाउन सकिनँ, अथवा ती साथीहरूकै विचारमा म सहमत हुन किन सकिनँ, अनि मलाई कहिलेकाहीँ रातभरि निद्रा लाग्दैन। मण्डेला भन्छ, साथीहरूको कुरा चाहिँ सुनेर होला त्यस्तो लाग्दो रहेछ के, तर हाम्रो नेताहरूलाई त्यस्तो कुरा लाग्दैन। यसले कुरै बुझाएको छैन, यसले मेरो कुरा बुझ्दै बुझ्दैन, यसले मलाई समर्थनै गर्दैन। त्यस्तो एकोहोरो मनोविज्ञानबाट पार्टी अगाडि बढ्छ र नेताहरूको घर घरमा हुने बैठकमा अर्को ग्रुपलाई कमजोर कसरी बनाउने, फलानु नेतालाई कसरी चाहिँ उल्लु बनाउने, अर्को ग्रुपलाई उल्लु कसरी बनाउने, एउटा ग्रुपको बैठकमा अर्को ग्रुपलाई उल्लु बनाउनु सल्लाह हुन्छ। ल हेर्नुहोस्, पार्टीलाई एकताबद्ध बनाउने, पार्टीलाई सङ्गठित बनाउने र पार्टीलाई आगामी निर्वाचनमा जिताउने सल्लाह हिजो पनि भएन, मलाई लाग्छ आज पनि त्यो सल्लाह कमै हुने गरेको छ। त्यसो भएको हुनाले पार्टी सभापतिको कार्यशैलीबाट सम्पूर्ण पार्टी प्रभावित हुन्छ, पार्टीको आन्तरिक जीवन प्रभावित हुन्छ। त्यसैले हामीलाई लाग्यो यो कुरा साथीहरूको बिचमा राख्नुपर्छ, साथीहरूसँग सल्लाह गर्नुपर्छ र साथीहरूलाई एकताबद्ध बनाएर पार्टीको कार्यशैली बदल्ने चाहिँ स्थिति चाहिँ निर्माण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसैले आदरणीय साथीहरू, हामीले यो खबरदारी भेला आयोजना गर्ने भन्ने निर्णय गर्यौँ र आज हामी यहाँ छौँ। अब म धेरै तपाईँहरूको समय म लिन चाहन्न, म अब एक दुई मिनटमा आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। र अर्को कुरा मैले पनि अनुभव गरेको कुरा, पार्टीको केन्द्रदेखि वडा तहसम्मको नेतृत्वको ध्यान चाहिँ पार्टी सङ्गठनमा देखिएका कमी कमजोरी कसरी सुधार गर्ने, जनताको बिचमा कसरी पुग्ने र पार्टी नपुगेको ठाउँमा पार्टी कसरी पुर्याउने, पार्टीका कार्यकर्तालाई कसरी कामकाजी बनाउने, सङ्गठनलाई कसरी गतिशील बनाउने, पार्टीका नेताहरूको ध्यान हाम्रो हिजोको कमजोरी सुधार्नमा, हिजोका कमी कमजोरी सुधारेर पार्टीलाई कमजोरी रहित बनाउनेमा हाम्रो ध्यान हिजो पनि केन्द्रित भएन, अहिले पनि हामीले केन्द्रित भएको देखेनौँ। हामी जुन काम गर्छौँ, तपाईँ इकाइ सभापति भनेर अघि बोल्नुभयो एकजना भाइले, माफकोला भाइले, अथवा अर्को कलेजको सभापति आउनु भएको छ, अर्को चाहिँ युनिटको चाहिँ युनियनको सभापति या अर्को कुनै जिल्लाको सभापति आउनु भएको छ। म आग्रह के गर्न चाहन्छु भने सबभन्दा पहिला नेतालाई त मैले दुई चार कुरा भने, हाम्रो पनि ध्यान वास्तवमा हामीले पाएको जिम्मेवारीमा हाम्रो पनि ध्यान केन्द्रित हुनुपर्छ। हाम्रो पनि ध्यान केन्द्रित हुँदैन। नेता नेताको घर लाग्ने, नेता नेतालाई गएर स्वस्ति गर्ने, नेता नेतालाई अर्को नेताको बारेमा कुरा लगाउने अनि आफ्नो भविष्य सुरक्षित गर्ने, नेतालाई रिझाउने, यो काममा हामी किन लाग्छौँ? यो काममा लागेर हामीले आफ्नो भविष्य बिगारिराखेका छौँ। त्यसैले तपाईँहरूले पनि, जिल्ला सभापतिले पनि, युनिटको प्रेसिडेन्टले पनि कलेजको सङ्गठनलाई बलियो बनाउनु, जिल्लाको सङ्गठनलाई बलियो बनाउनु, नेविसङ्घ नपुगेको ठाउँमा नेविसङ्घ पुर्याउन, तरुण दल नपुगेको ठाउँमा तरुण दल पुर्याउन र समग्रमा पार्टी पुर्याउनका निम्ति चाहिँ हामीले पनि कमजोरी गरेका छौँ, हामीले पनि काम गरेका छैनौँ। यो प्रसङ्गमा एउटा म चाहिँ सुनाउन चाहन्छु एउटा प्रसङ्ग। एउटा ट्याक्सी ड्राइभर चाहिँ आफ्नो ग्राहक पर्खिराखेको छ बाटोमा, हेर्नुहोस्, निकै बेर पर्ख्यो, निकै बेरपछि एकजना युवती, 22-25 वर्षकी युवती आइन्, ओ ट्याक्सी ट्याक्सी भन्दै। त्यसपछि उसले हेऱ्यो युवतीलाई, हेरिसकेपछि युवतीले कपडा पनि छोटो छोटो लगाएको रहेछ। यसो हेऱ्यो, हातमा मनी ब्याग पनि छैन, माथि हेऱ्यो कोट पनि लगाएको छैन, ओभरकोट पनि छैन। अब लगाएको कपडामा उसले कहीँ पनि गोजी पनि देखेन, मोबाइल पनि बोकेको छैन। निकै बेर हेरा हेरे गर्यो उसले। अनि ती युवती इरिटेट भएर भनिछन्, तिमी लाज लाग्दैन, तिमी ढोका खोल, म त यो ट्याक्सी चढेर फलाना ठाउँमा जान आएको, तिमीले किन ढोका खोल्दैनौ, किन मलाई हेरिरहेको छौ, तिमीमा तमिज छैन, सभ्यता छैन। गाली गरिन्। गाली गरेपछि हाँसेर भन्छ, माफ गर्नु होला महोदया, तपाईँ त्यति टाढा जाने भन्दै हुनुहुन्छ, त्यहाँ पुगेको 1000 रुपियाँ लाग्छ, तपाईँसँग न गोजी छ, न मनी पर्स छ, न तपाईँसँग मोबाइल छ, ग्याजेट छ, त्यो 1000 रुपियाँ चाहिँ कहाँबाट झिकेर दिनुहुन्छ? तपाईँले त्यो 1000 रुपियाँ कहाँबाट निकालेर दिनुहुन्छ? मलाई शङ्का लाग्यो, युवती गाडीमा चढाउँछु, लगेर पुर्याउँछु, बाई भनेर हिँड्यो भने मेरो मेहनत खेर गयो। त्यसैले I am not watching you, I am focusing on my job. उसले भन्छ, म तिमीलाई हेरिरहेको छैन, म मेरो जबमा म फोकस गरिरहेको छु, मेरो काममा फोकस गरिरहेको छु। मैले इकाइका साथीहरूलाई, जिल्लाका साथीहरूलाई, you must focus on your job, you should focus on your job, you should focus on your business. हामी आफ्नो बिजनेसमा फोकस हुँदैनौँ। हामी इकाइ सभापति, पछि सोभी सभापति, त्यसपछि केन्द्रीय पदाधिकारी, त्यसपछि सभापति, त्यसपछि पार्टीको केन्द्रीय सदस्य, त्यसपछि टिकट, सङ्गठन भत्ता सङ्गठन लथालिङ्ग, एमाले क्याप्चर गरिसक्यो, माओवादीले क्याप्चर गरिसक्यो, अरू सङ्गठन हामी भइसके, हामीलाई पार्टीको अमुक पदमा अमुक अमुक पदमा चिन्ता छ। त्यस कारणले पनि पार्टी बिग्रेको छ। म आफ्नो भर्सना गर्न चाहन्छु, म आफै मेरो भर्सना गर्न चाहन्छु। मैले पनि धेरै जति कुरा मैले भन्दैछु त्यति कुरा मैले पनि गर्न सकिनँ, तर म दावाका साथ भन्छु अरूभन्दा अलिक बढी चाहिँ मैले गरेको छु। यो कुरा अब पार्टी सभापतिलाई हामी परङ्गाईले माया गर्ने, पार्टी सभापति फुटेको आँखाले नहेर्ने समस्या यहाँनिर छ। त्यसो भएको हुनाले आदरणीय साथीहरू, हामीले खबरदारी सभा हामीले सत्य बोल्नलाई, सत्य कुरा बुझाउनलाई, गान्धीले सविनय अवज्ञा भन्नुहुन्थ्यो, गान्धी अहिंसाको पुजारी हुनुहुन्थ्यो, अङ्ग्रेजलाई धपाउनमा उहाँको ठुलो नेतृत्वदायी भूमिका छ, भारतको राष्ट्रपिता हो। उहाँले सविनय अवज्ञा गर्नुभयो, अहिंसात्मक आन्दोलन गर्नुभयो। एक गालामा कसैले पिट्यो भने दोस्रो गाला थापिदियो भन्नुभयो। अब एकपटक हामी पनि चाहिँ सविनय अवज्ञाको बाटो अगाडि बढेका छौँ। यो अहिंसात्मक र सविनय अवज्ञा हो। यो हामी सभापतिलाई आग्रह मात्रै गर्छौँ, सभापतिलाई उहाँले बाटो बिराउन थाल्नुभयो भनेर मात्रै भन्छौँ हामी। हामीसँग अहिले हाम्रो शब्दकोशमा गाली गलौज छैन। त्यति धेरै पटक प्रधानमन्त्री भएको, दुई दुईचोटि पार्टीको सभापति भएको, राजनीति शास्त्रमा एमए गरेको, कानुनमा स्नातक गरेको, बेलायत बसेर पढेको त्यति ठुलो नेतालाई पहिलो चरणमै हामीले धेरै कुरा भन्नु पनि हुँदैन। पहिलो चरण हो, प्रारम्भिक चरण हो, सुरुवात छ यो। त्यसैले सविनय अवज्ञा उहाँले गरेको कुरा विनम्रतापूर्वक, कहिलेकाहीँ यो असहमति र विरोध उस्तै जस्तो लाग्छ। विरोध भनेको असहमति नै हो, तर असहमति विनम्रतापूर्वक राखिन्छ, विरोध भनेको चाहिँ अलिक चर्को रूपमा गरिन्छ, उस्तै उस्तै लाग्छ असहमति र विरोध। विरोधमा अलिकति उग्रता बढी हुन्छ, यो असहमतिमा विनम्रता बढी हुन्छ। त्यसो भएको हुनाले विनम्रताका साथ आज हामीले असहमति राखेका छौँ। र आज अर्को ज्वलन्त प्रश्न छ, पार्टी आम निर्वाचनमा जाने क्रममा छ, स्थानीय तहको निर्वाचन आइसक्यो। यो बेलामा इतिहासमा यस्तो सुनौलो मौका कहिले पनि आउँदैन। नेपाली कङ्ग्रेस यो निर्वाचनमा एक्लै उभिँदा नेपाली कङ्ग्रेस निर्वाचन जित्दैछ। यो हामीले गाउँ गाउँ घुमेर बुझेका छौँ, ओडा ओडा घुमेर बुझेका छौँ हामी। यो गठबन्धन माओवादी जोगाउनका निम्ति र एमाले मतलब एकीकृत समाजवादी जोगाउनका निम्ति मात्रै हुँदैछ यो गठबन्धन। हाम्रा निम्ति गठबन्धनले हामीलाई टाँस्ने मात्रै हो, हामीलाई कमजोर पार्ने मात्रै हो। यसमा पनि हाम्रो कुरा राख्छौँ हामी। भोलि पार्टीले निर्णय गर्ला, के गर्ला, कसो गर्ला, हामीले आफ्नो इतिहासमा आफ्नो विचारलाई हामीले चाहिँ दर्ता गराउनै पर्छ। र यो वास्तवमा यो गठबन्धन भनेको कम्युनिस्टहरूलाई कोरामिन इन्जेक्सन जस्तै हो। कोरामिन इन्जेक्सन भन्ने हुन्छ नि, त्यो इन्जेक्सन लगाएपछि तङ्ग्रिन्छ के, यिनीहरूलाई तङ्ग्र्याउनका लागि, यिनीहरूलाई खुट्टा टेकाउनका लागि, यिनीहरूको अस्तित्व जोगाउनका लागि, यिनीहरूलाई बलियो बनाउनका लागि हामीले आज गठबन्धनको तुरुप फालेका छौँ। त्यसो भएको हुनाले म फेरि पनि भन्छु, साथीहरूलाई साक्षी राखेर, नेताहरूलाई साक्षी राखेर हामीले इतिहासमा यस्तो मौका विरलै प्राप्त गर्छौँ। र अहिले हामी नेपाली कङ्ग्रेसका आम साथीहरूको भावना छ, नेपाली कङ्ग्रेसका मतदाताहरूको भावना छ। यसमा मैले जिब्रो चलाउँदिनँ, यसमा सभापति के बोल्दै हुनुहुन्छ, नेता के बोल्दै हुनुहुन्छ, त्यसमा मलाई दरकार पनि छैन, प्रभाव पनि छैन। मलाई लागेको कुरा कार्यकर्ताको नाताले सत्य कुरा बोलिरहेका छौँ। आम मतदाता भन्दैछन्, पार्टीका आम साथीहरू भन्दैछन् र अरू पार्टीका पनि त्यो पार्टीसँग चिडिएका मान्छेहरू भन्दैछन् काङ्ग्रेस एक्लै उठोस्, यसपालि हामी ओलीलाई भोट हाल्दैनौँ, यसपालि हामी माओवादीलाई भोट हाल्दैनौँ, उनीहरू भन्दैछन्। किनभने गठबन्धन गएर जाँदा पनि जनताले पत्याउनेवाला छैन। हिजो गठबन्धन गरेर 5 वर्ष चलाउने सरकार उसले चलाउन सकेन, नम्बर 1 भइहालेछ भने त्योभन्दा अगाडि त ओलीले माधव नेपालको मुखै हेर्न चाहन्न। अर्को कुरा, ओलीले प्रचण्डलाई उसको साइडमा ल्याउन चाहन्छ। प्रचण्डलाई गठबन्धन गरेर फेरि आफूसँगको नेता बनाउन ओली चाहँदैन, नेकपा एमाले चाहँदैन। र यति चाहिँ उनीहरू सचेत छन् कि काङ्ग्रेसमा गठबन्धन नभइहालोस्, उनीहरू त्यो चाहिँ सचेत छन्। किनभने गठबन्धन भयो भने चाहिँ हामीलाई गाह्रो पर्छ भन्ने छ। तर नेपाली कङ्ग्रेसले राम्ररी बुझ्नुपर्छ, हामी आफ्नो धरातलमा उभिएर हाम्रो आफ्नो पनलाई अगाडि बढाएर अगाडि गयौँ भने मलाई लाग्छ यो निर्वाचन नेपाली कङ्ग्रेसले एक्लै जित्छ। त्यसो भएको हुनाले तपाईँहरूले पनि आफ्नो ठाउँमा, आफ्नो कलेजमा, आफ्नो गाउँमा, आफ्नो आफ्नो वडामा म आग्रह गर्न चाहन्छु, गठबन्धनको जुन अहिले कुरा अगाडि बढिराखेको छ, यो गठबन्धनको विषयमा नेताहरूलाई खबरदारी गर्नुपर्छ, नेताहरूलाई भन्नुपर्छ, नेताहरूलाई सचेत गराउनुपर्छ। आफ्ना जिल्ला सभापतिहरूलाई, आफ्ना केन्द्रीय सदस्यहरूलाई, नेविसंघको राजनीतिबाट गएका केन्द्रीय सदस्यहरूलाई मेरो सुविधा अनुसार पार्टी कमजोर हुने गरिकन गठबन्धनको औचित्य छैन। मैले गठबन्धन के बेगरको नेपाली कङ्ग्रेस आम जनताले चाहेका छन् भन्ने कुरा मैले बुझेको छु। मेरो बुझाइ त्यो।